नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम असल अभ्यासमा स्वागत छ। हामी यस कार्यक्रमभित्र जति पनि असल अभ्यासका कार्यहरू भएका छन्, यस्ता कार्यहरूलाई समावेश गर्ने गर्छौँ। यसै क्रममा आज हामी काठमाडौँको नक्साल स्थित नन्दी माध्यमिक विद्यालयको प्राङ्गणमा आइपुगेका छौँ। अब हामी यस विद्यालयको शैक्षिक गतिविधि के कस्तो रहेको छ, यो अवस्थाको बारेमा जानकारी लिनको लागि
संस्कारहरू चाहिँ रहने गरेको हामी पाउँछौँ। विशेष संस्कृति विशेष जाति विशेष अनुसार कसैको छठियार हुन्छ, जो 6 दिनमा गरिन्छ, त्यसलाई हामी छैटी पनि भन्छौँ, होइन? खास गरी छठियार भन्ने चाहिँ हाम्रो नेपालको मधेसी समाजमा चाहिँ छठियार भन्ने चलन छ। अनि त्यसलाई हामी बोलीचालीको भाषा के भन्छौँ? पास्नी। यसमा चाहिँ बच्चालाई ठोस खानेकुरा, ठोस अन्न खुवाइन्छ।
फुलबारीमा फुलेको फुल, साथीभाइ स्कुल झैँ नभुल। घर बसे दिमागै बिग्रिन्छ, स्कुल आए हरेक चिज सिकिन्छ।
धनको खाँचो ज्यान ज्यानलाई छ, मनको खाँचो मनलाई, दुवै अति जरुरी छन् चाहिनु पर्ने ज्यानलाई। धन बिनाको मन ठुलो कि मन बिनाको धन।
जिन्दगी हो बगेको खोला, मिलन हाम्रो कहिले होला। जीवनको यो अरे खुसी मेरो तिमीलाई दिउँला। अरे मोडेलमा म तिम्रै साथ छु, तिम्रै लागि म हाँसी जानेछु। तिमी मेरी हौ म तिम्रै नै ओ ओ निरा।
राजामती कुमाती जिके ओसा पिरती, हाया बाबा राजामती चा। राजामती कुमाती जिके ओसा पिरती, हाया बाबा राजामती चा। राजामती गनादु इकुम्बाले छमदु, हाया बाबा राजामती चा।
माइती घरमा दुध र भात खाइना, अहिले मैले बासी मोही काहीँ पाइना। माइती घरमा दुध र भात खाइना, अहिले मैले बासी मोही काहीँ पाइना। अहिले मैले बासी मोही काहीँ पाइना, अहिले मैले बासी मोही काहीँ पाइना।
येशू जिउँदो छन्, हाम्रो माझ खडा छन्। येशू जिउँदो छन्, हाम्रो माझ खडा छन्।
क्याम सँगै रिला ङिला झामी नकाले, क्याम सँगै रिला ङिला झामी नकाले।
बदम क्लाङबा रुलुलु रुलुलु चौतारा खङरी याङ रुप्ताला खौ माया एमी सुलु लु।
यति बेला हामी नन्दी रात्रि माध्यमिक विद्यालयको कक्षा 6 मा आइपुगेका छौँ। यो कक्षामा 13 वर्षदेखि 68 वर्षसम्मको विद्यार्थीहरू पढ्नुहुन्छ। यसै क्रममा यही क्लासको सबैभन्दा सानो उमेरको नानुलाई हामीले लिएका छौँ। उनी हुन् अमृता। अमृता, तिमीलाई यो क्लासमा पढिराख्दा तिमीभन्दा धेरै ठुलो ठुलो उमेरको साथीहरू, अङ्कलहरू, आन्टीहरू हुनुहुन्छ, कस्तो अनुभव हुन्छ उहाँहरूसँगै बसेर पढ्न पाउँदा?
आफ्नै मम्मी बाबा जस्तै लाग्छ।
आफ्नै मम्मी बाबा जस्तो लाग्छ? दिउँसोमा चाहिँ किन नपढेको तिमी?
दिउँसोमा भ्याइन अनि बेलुकामा पढेको।
बेलुकामा पढेको नभ्याएर दिउँसो काम गर्छौ? यहाँबाट गइसके पछाडि यो होमवर्कहरू चाहिँ कसरी गर्ने गरेको छौ? कामलाई कसरी राखेको छौ? होमवर्क, स्कुललाई चाहिँ कसरी राखेको छौ?
घर जान्छु
हजुर।
अनि भाँडा मोल्छु अनि त्यसपछि होमवर्क गर्न लाग्छु।
हजुरलाई चाहिँ आफूभन्दा साना साना भाइ बहिनीहरूसँग बसेर पढ्दाखेरिमा चाहिँ कस्तो अनुभव भइरहेको छ?
मलाई चाहिँ सबैभन्दा खुसी चाहिँ कस्तो लाग्छ भने अब बुढेसकालमा परिवारसँग नाता नातिनी छोराछोरी बुहारी सबैसँग एकै ठाउँ बसेर गफ गरेको जस्तो लाग्छ। मजाले दिन बिताउन पाउँछु जस्तो लाग्छ, त्यस्तो सोच्छु।
के के सिक्नुभयो?
मैले यहाँ के अरू त के आउँछ र, बालखामा पढ्न पाइएन, अब बुढेसकालमा पढ्न आयो, भर्खर क ख पढ्दैछु।
हजुर, पढ्ने रहर चाहिँ कसरी जाग्यो बुढेसकालमा?
पहिल्यैदेखिको थियो, गरिबीको कारणले गर्दा पढ्न पाइनँ। बच्चाहरूलाई सानो सानो थिए, बच्चाहरूले कमाउन सकेनन्, त्यही भएर अनि पढ्न पाइनँ। अनि अहिले चाहिँ अब आफूलाई छोरालाई सोधेर अब पढ्न जाउँ भने जानुस् मम्मी रे, अनि आएको।
अनि यो रातिको समयको, राति चाहिँ किन रोज्नु भयो त? रात्रिकालीन समय चाहिँ?
राति भने दिउँसो त अब यसो घरमा बसेर अलिअलि काम गर्नु पऱ्यो नि, काम गर्नु पऱ्यो। अनि दिउँसो अब बेलुकाखेरि भएपछि अलिक फुर्सद हुन्छ, एकछिन अब आयो यहाँ पढ्यो, अब 8 बजेसम्म पढ्छु, त्यहाँबाट 9 बजीसम्म चाहिँ बस्न भ्याउँदिनँ। अनि 8 बजेपछि घर जान्छु, अनि खाना पकाउँछु, अनि छोरालाई पनि दिन्छु, आफू पनि खान्छु।
जे भयो नि रात्रिकालीन स्कुल भएको हुनाले सजिलो भयो पढ्नको लागि।
सजिलो भयो हामीलाई त, खुसी लाग्यो यहाँ त।
हजुर।
यस्तो छ भन्ने म त्यति पहिलादेखि थाहा त थियो, अनि अलिकति पढ्नलाई आउँ कि नआउँ जस्तो लाग्थ्यो मलाई। अनि पछि गएर चाहिँ यसो सम्झेँ, अब सबैजना आउँदा रहेछन्, अब म पनि जान्छु भनेर अनि मेरो मनले त्यस्तो भन्यो, अनि आएँ।
अब पढ्नु पाएन सानोमा, अब हामी पहाडमा जन्मेको, अब त्यतिखेर पढाइ पनि दिएन। छोराछोरीलाई बेपत्ता गरेर पढाउँथ्यो पहिला पहिला। छोराहरूलाई दाइहरूलाई चाहिँ अलिअलि पढाउनु भयो, 2-4 क्लास भए पनि हामीलाई चाहिँ पढाएन। अनि त्यही भएर अहिले अब छोराछोरी ठुलो भइसक्यो, अब हामीलाई यहाँ के हेर्नु आउँदैन, मोबाइलमा अब म्यासेज हेर्नु नि आउँदैन, म्यासेज पढाउनु नि आउँदैन। त्यसको कारणले गरेर अनि अहिले यहाँ पढ्नु आएको छ।
अनि यहाँ आउनु भएको छ, पढाइ कतिको अलिअलि आउन थाल्यो?
पढाइ अब अलिअलि आइरहेछ, अब पहिलाभन्दा अलिअलि भनौँ न थोरै थोरै। अब भर्खर हिँड्दैछु, अब अलिक उँभो लाग्ला कि भनेर चाहिँ आइरहेको हो। अब भोलि के हुन्छ हेर्दै जाउँ।
मेरो सानोमा मम्मी बितेर अनि सानो मम्मी ल्याएर पढ्न पाएन, त्यही भएर।
अनि अहिले बेलुका चाहिँ?
बेलुका नानी र म छु, अनि नानीलाई अनि दिउँसो घरको काम गर्छु, अनि नानीलाई घरमा राखेर अनि पढ्न आउँछु।
हजुर।
नानीलाई हेर्ने मान्छे कोही छैन घरमा?
छैन।
हजुर एक्लै हो?
हजुर।
श्रीमान हजुरको?
श्रीमान हुनुहुन्न। श्रीमान बितेको 2-3 वर्ष भयो।
त्यही भएर एक्लै नै गरिराख्नु भएको छ।
हजुर।
पढेर केही गर्छु भन्ने सोचले त आउनुभयो होला नि?
हजुर। पढेर के
के गर्ने इच्छा छ पढेर?
अब के कुरा सिकेर के गर्नु मन छ।
अब घरमा गाउँमा राम्रो थिएन पढाइ, त्यही भएर यहाँ साहुको घरमा आएर पढेको, त्यही भएर।
दिउँसो काम गर्छौ?
हजुर।
पढेर ठुलो मान्छे भएर के बन्ने इच्छा छ?
पढेर ठुलो मान्छे भएर
के बन्ने लक्ष्य छ?
आर्मी बन्ने लक्ष्य छ।
हो।
हजुर।
अनि यहाँबाट गएर होमवर्क गरेर भोलि फेरि काम गरेर फेरि स्कुल आउन कतिको भ्याइराखेको छौ त तिमीले?
भ्याइरहेको छु, कहिलेकाहीँ चाहिँ भ्याइँदैन होमवर्क गर्न, त्यही भएर।
नभएको बेलामा के गर्छौ?
नभ्याएको बेलामा अब भ्याएन भन्छु म्यामलाई।
सर म्यामहरूले के भन्नुहुन्छ? सर म काममा गएको थिएँ, मैले चाहिँ होमवर्क गर्न भ्याइनँ भन्दा के भन्नुहुन्छ?
ए हुन्छ, भोलिदेखि गरेर ल्याऊ भन्नुहुन्छ।
हो।
हजुर।
भनेपछि दिउँसो काम गरेर बेलुकाको टाइममा पढिराखेको छौ तिमीले।
हजुर।
बेलुका पढ्न पाउँदा कस्तो लागिरह?
रमाइलो भइरहेको छ, आन्टीहरू हुनुहुन्छ, दिदी साथीहरू सबै रमाइलो भइरहेछ।
तिमीभन्दा धेरै ठुलो उमेरको पनि हुनुहुन्छ यहाँ, यो क्लासभरिको सबैभन्दा सानो तिमी।
हजुर। हजुर।
कस्तो अनुभव हुन्छ तिमीलाई यति ठुलो ठुलो मान्छेहरूसँग बसेर पढ्दा?
रमाइलो हुन्छ, अब आफ्नै आन्टी जस्तो लाग्छ। अब कहिलेकाहीँ स्कुल आएन भने अब फोटो खिचेर पठाइदिनुहुन्छ। त्यही।
नन्दी रात्रि माध्यमिक विद्यालय काठमाडौँको नक्सालमा अवस्थित छ। यहाँ काठमाडौँ उपत्यका लगायत देशैभरका विद्यार्थीहरू पढ्ने गर्छन्। रातिको समय, त्यहीमाथि एउटै क्लासमा विभिन्न उमेर समूहका विद्यार्थीहरू पढ्ने गर्छन्। यो अवस्थामा यहाँबाट शिक्षक शिक्षिकाहरूले कसरी पढाइराख्नु भएको छ हेरौँ है त।
हाम्रो यो चाहिँ एउटा अवसरको रूपमा लिन्छौँ हामीले यहाँ, जुन अघि सरले भन्नुभयो जस्तो चाहिँ 12-13 वर्षदेखि लिएर लगभग 68-69 वर्षसम्मको विद्यार्थीहरू यहाँ पढ्छन्। यो ठुलो अवसर हो हाम्रो लागि रात्रिकालीन समयमा। अनि उनीहरूलाई पढाउँदाखेरि चाहिँ हामीले विशेष गरी अब यो उमेर फरक भएको विद्यार्थीहरूले गर्दाखेरि जुन दिउँसो जसरी पढाइन्छ त्यसरी चाहिँ पढाउन सकिँदैन होइन, जसले गर्दाखेरि उनीहरूको क्षमता पहिला हेरेर अनि व्यक्तिगत रूपमा नै उनीहरूको क्षमता पहिचान गरेरै हामीले सिकाउँछौँ।
यसलाई समस्या भन्ने भन्दा पनि कस्तो छ भने हुन त हो उमेर फरक भएपछि पढाउन त अलि अप्ठ्यारो नै हुन्छ, तर पनि कस्तो छ भने धेरै अनुभव बटुलेर आउनुभएको र पढ्नै लागि भनेर आउनुभएको हुनालेदेखि त्यो पढ्नै मात्रै भनेर आएको हुनाले त्यस्तो धेरै गाह्रो चाहिँ छैन। उहाँहरू भित्रैदेखि इच्छा लिएर आउनुहुन्छ पढ्न सिक्न भनेर। त्यसैले गर्दाखेरि त्यो अनुभवलाई खालि लेखाइमा ढाल्नुपर्ने भएको हुनाले धेरै अप्ठ्यारो चाहिँ छैन। उहाँहरूको मेहनत अनि लगनशीलता एकदमै राम्रो छ। भित्रैदेखि भित्री चाहनै उहाँहरूको सिक्ने भन्ने हुन्छ। सानो केटाकेटीलाई भन्दा ठुलालाई पढाउन अलिकति गाह्रो भए पनि उहाँहरूको मेहनतले गर्दा त्यस्तो अप्ठ्यारो चाहिँ छैन हामीलाई। हाम्रो चाहिँ अब यहाँ विभिन्न उमेर समूहका विद्यार्थीहरू पनि छन्, जसले गर्दाखेरि उहाँहरू धेरै टाढादेखि पढ्न नै आउनुभएको छ। हाम्रो चाहिँ रात्रिकालीन विद्यालय भएको र धेरैले पढ्न इच्छा गर्दाखेरि पढ्न चाहँदा चाहँदा पनि उहाँहरूले क्लास छोडेर हिँड्नुपर्ने बाध्यता छ, किनभने रिङ रोड बाहिरदेखिको पनि हुनुहुन्छ, थानकोटदेखि यता माता तीर्थ भयो अनि भक्तपुर उहाँदेखि आउनुहुन्छ। अब हामीले चाहिँ एउटा बसको व्यवस्था गर्न सके अझ राम्रो हुन्थ्यो भन्ने पनि छ। भित्री कुरामा भन्दा पनि हामीलाई बाहिरी आउजाउ गर्ने समस्या टार्न पाए चाहिँ सजिलो हुन्थ्यो भन्ने छ। कक्षामा चाहिँ हामीलाई त्यस्तो असहज छैन, उहाँहरूको भित्रै चाहना भएको हुनाले पढाउन अप्ठ्यारो छैन।
यति बेला नन्दीरात्रि माध्यमिक विद्यालयको रात्रिकालीन कक्षाहरू सञ्चालन भइसकेको छ। यसको बारेमा थप शैक्षिक व्यवस्थापन कसरी भइराखेको छ भनेर कुराकानी गर्नको लागि हामी प्रधानाध्यापकसँग जोडिँदैछौँ।
यो विद्यालय अरूभन्दा बिल्कुल फरक छ। वास्तवमा यसको स्थापना नै फरक किसिमले भएको हो। यो सुरुमा 8, 9, 10 जसलाई 3 पासे भनेर त्यतिखेर भनिन्थ्यो र एसएलसी, त्यतिखेर एसएलसी दिनको लागि यहाँ पढाइन्थ्यो। र यहाँ चाहिँ यसको मुख्य विशेषता भनेको धेरै वर्ष पढाइ छोडेर फेरि म पढ्छु भन्ने स्वस्फूर्त रूपमा आउने विद्यार्थीहरू र अर्कोतिर अरू विद्यालयमा जस्तो अभिभावकले आफ्ना नानी बाबुहरूलाई ब्याग बोकेर डोर्याएर स्कुलको गेटभित्र लगेर पढ्नको लागि एउटा छोडिदिने अवस्था होइन। यहाँ चाहिँ कस्तो भने आफ्ना छोराछोरी नानी बाबुहरूलाई पढाइसकेर फेरि अब हामी पनि पढ्नुपर्छ भनेर उमेर ढल्किसकेकाहरूको पनि इच्छा, पढ्ने इच्छा रहरलाई पुरा गर्ने यो विद्यालय एउटा अद्वितीय रूपमा चाहिँ रहेको छ। उमेर ढल्किसकेका जहाँ चाहिँ अब 60 वर्ष पनि नाघिसक्नुभएकाहरू हामीले पढ्नुपर्छ भन्ने जुन किसिमले यहाँ आउनुहुन्छ र हामी पढाउने शिक्षकहरू बरु पढ्नलाई हामी अलिकति अल्छी मान्छौँ, तर उहाँहरूको त्यो किसिमको एउटा जोस र जाँगर देख्दाखेरि हामीलाई गौरव लाग्छ। अब यो चुनौतीको विषय भनेको चाहिँ अलिकति धेरै वर्ष पढाइ छोडेकाहरूले पढाइ पढ्न बिर्सिसकेको अवस्था र उमेर ढल्किसकेकाहरूको जुन एउटा सम्झन सक्ने क्षमताको कमी, त्यसले गर्दाखेरि सिकाउने कुरामा उहाँहरूले सिकाउँदाखेरि बुझ्नु भए पनि त्यसलाई फेरि पछि त्यसलाई प्रस्तुतिकरण गर्दाखेरि उहाँहरूले चाहिँ बिर्सिनुहुन्छ। त्यो एउटा चाहिँ चुनौतीको विषय छ। अर्को कुरो के भने धेरै वर्ष पढाइ छोडेका र पढाइलाई बिर्सिसकेकाहरूलाई फेरि पढाउनु पर्दाखेरि भर्खरको अब 9-10 वर्षको, 5-6 वर्षको, 12-15 वर्षको नानी बाबुहरूलाई, विद्यार्थीहरूलाई पढाउन र यहाँको विद्यार्थीहरूलाई पढाउनको लागि अलिकति चुनौती नै देखिन्छ। अब हामीलाई महानगरबाट आउने सपोर्टमा कुनै त्यस्तो कमी त छैन। उहाँहरूले विद्यार्थी सङ्ख्याका आधारमा दिनुहुन्छ। शिक्षकको तलब अब यताउति सबै त सङ्घीय र महानगरबाट आउँछ, त्यो पनि हामीलाई त्यति अरूलाई र हामीलाई त्यति फरक त छैन। र सपोर्ट छैन भन्न मिल्दैन, सपोर्ट चाहिँ छ। एउटै बिल्डिङ हुँदाखेरि, एउटै कक्षा कोठा हुँदाखेरि सरसफाइका कुराहरूमा अनि कहिलेकाहीँ अरू क्रियाकलापहरू गर्ने कुरामा त प्रभाव अलिकति परेकै छ, कठिनाइ चाहिँ छ। तर दिउँसोको 10 बजीदेखि 4 बजीसम्म चल्ने अनि हाम्रो चाहिँ 5 बजीदेखि 9 बजीसम्म चल्ने भएको हुनाले सामान्य किसिमले त्यति समस्या चाहिँ देखिँदैन, त्यति असहज पनि देखिँदैन, हामीले त्यो महसुस गरेका छैनौँ। अलिअलि यो यही कुराहरूमा चाहिँ अलिकति कठिनाइ छ। अब अहिले धेरै कुराहरूमा हामीले सहयोग पाएका छौँ। जस्तो अब यो सुन्दर विद्यालय भन्ने कार्यक्रम छ, त्यस्तै गरेर सरसफाइका कुराहरूमा भए र हामीलाई चाहिँ नि यो फर्निचर मर्मतका कुराहरू भए र अरू विद्यालयलाई जस्तै यी कुराहरूमा सहयोग हामीलाई प्राप्त भएको छ। र हामीलाई अरू बिल्डिङ बनाउने हाम्रो ठाउँ त्यति छैन, यो गुठीको जग्गा हो र गुठीसँग स्वीकृति लिएर अब पहिला त बनाएको, अहिले अब महानगरपालिकाले त्यसमा उसले चाहिँ नि केही कदम चाल्यो भने यतापट्टिको पश्चिमपट्टिको जुन प्रिफ्याब छ त्यसमा त्यो ठाउँमा पहिला स्कुलै चल्थ्यो, त्यो भूकम्पले क्षतिग्रस्त भएर प्रिफ्याब बनेको छ। अनि त्यस्तै गरेर यता दक्षिणतर्फको पनि अब त्यहाँ स्कुलै चलेको थियो, पहिला माथि स्कुल चलेको थियो, तल चाहिँ मानिसहरू बस्ने थिए, त्यहाँ पनि स्कुल बनाउन मिल्छ। यो दुईतिर अब महानगरको उसकै एउटा सहयोगमा त्यहाँ भवन बन्यो भने यो नन्दी मावि, नन्दीरात्रि मावि जसरी अहिले एउटै भवनमा चलेको छ त्यो समस्या समाधान हुन्छ। त त्यो चाहिँ सहयोगको हामीले अपेक्षा अझ गरेका छौँ। अहिले दिएको सहयोगले मात्रै हामीलाई पूर्ण रूपमा पुगेको चाहिँ छैन।
दर्शकवृन्द, आज हामीले काठमाडौँको नन्दीरात्रि माध्यमिक विद्यालयको शैक्षिक गतिविधिको बारेमा चर्चा गर्यौं। अर्को हप्ता फरक विषयवस्तुको साथ उपस्थित हुनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।